नेपाली अन्डर 19 टिमले यति बेला विश्वकपमा क्वालिफायर भएर आएको छ। केही दिन अगाडि युएमा भएको एसिया क्वालिफायरमा युएलाई 8 विकेटले फाइनल गेममा पराजित गर्दै नेपाल अन्डर 19 विश्वकपमा सहभागी हुनको लागि टिकट काटेको छ। त्यही बिचमा नेपाली अन्डर 19 टिमको खेलाडीको रूपमा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने दुईजना खेलाडी र सहायक प्रशिक्षकको रूपमा रहनुभएका हामीसँग जानकी भट्ट पनि हुनुहुन्छ, पूर्व राष्ट्रिय खेलाडी। उहाँहरू तिनैजनासँग छोटो मिठोमा म कुराकानी गर्नेछु र यससँग तपाईँले अहिले फ्रेममा हेर्नु भएको छ, मसँग स्नेहा महरा हुनुहुन्छ। यो ओभरअल हुन त अब त्यो प्राविधिक कुराले गर्दाखेरि उहाँले स्क्वाडमा खेल्न पाउनु भएन प्लेइङभित्र, तर समग्रतामा त्यहाँको त्यो अनुभव कस्तो रह्यो भन्ने कुरालाई जोडेर म स्नेहालाई जोड्नेछु। स्वागत छ स्नेहा।
नमस्कार।
अब हुन त मैले अगाडि पनि कुराकानी गरिहालेँ, स्क्वाडमा तपाईँको अब त्यो म्यानेजमेन्ट टिमको कुराकानी हुन्छ, कोचिङ टिमको कुराकानी हुन्छ, खेल्न त पाउनु भएन, त्यो खुसी तपाईँमा देखिरहेको थियो, फोटोहरू, हाम्रो तपाईँको एक्सप्रेसनहरू सबै कुराहरू हामीले विभिन्न माध्यमबाट देखिरहेका थियौँ। ओभरअल्ली हेर्ने हो भने अन्डर 19 वर्ल्ड कपको त्यो क्वालिफायरको अनुभव कस्तो रह्यो तपाईँको?
एकदमै राम्रो रह्यो। अब हाम्रो जस्तो प्लानिङहरू हुन्थ्यो त्यही प्लानिङ अनुसार चाहिँ सबै चिज भइरहेको देख्दा चाहिँ साह्रै खुसी लाग्थ्यो। अनि त्यही सेड्युल अनुसार अब जस्तो हाम्रो कोचहरूले, जस्तो म्यानेजर म्यामले, दिदीले सबैले जुन जुन डाइरेक्सनमा लगिराख्नु भएको थियो टिममा, अनि एज it is त्यही चलिरहेको थियो र भइ पनि रहेको थियो, त्यही भएर राम्रो लाग्यो।
प्रेसर कस्तो हुन्छ तपाईँले? हुन त तपाईँ अनफिल्डमा नभए पनि तपाईँ अनफिल्ड जस्तै एकदमै तमतयारी अवस्थामा केही भिडियोजहरू पनि हामीले हेरेका थियौँ होइन। युए सबैभन्दा हाम्रो लागि टफ थियो, युएलाई नै पहिलो गेममा हामी हार्यौँ, दोस्रो गेममा उसँग हामीले डिफेन्ड गरेर उसलाई नै हरायौँ होइन। बाहिरबाटको अरू माहौलहरू तपाईँहरू जो बेन्चमा रहेका खेलाडीहरूको बिचमा के चलिरहेको थियो, कस्तो खालको कुराकानी हुन्थ्यो त्यति बेला?
अब राम्रै भइरहेको थियो, किन भनेपछि उनीहरूको टिम पनि राम्रै थियो, नराम्रो भन्न सकिँदैन, बरु हाम्रो टिम त्योभन्दा राम्रो हुनाको कारणले चाहिँ हामीले जितेको हो खासमा। अनि बाहिर हामी हुँदाखेरि चाहिँ फुल चियरअपमा थिए, एनर्जीको साथमा चाहिँ सपोर्ट गरिरहेको थिए सबैजनाले, बाहिरदेखि पनि हाम्रो मेसेजहरू भनिदिरहेको थिए भित्रको कस्तो माहौल छ र यो माहौललाई कसरी नै ह्यान्डल गर्ने भन्ने हिसाबले चाहिँ बाहिर र भित्रको जुन कोअर्डिनेसन छ त्यो धेरै नै राम्रो भएको हुनाले चाहिँ विन हुन सजिलो भयो।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान,
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान,
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, LN Chowk, Dhangadhi. प्रदेशमा आउनु भएको छ आज त, अब यो अलिकति र्यालीमा पनि तपाईँहरू सहभागी हुनुभयो होइन, कस्तो कस्तो खालको चाहिँ हौसला मिलिरहेको छ, के खालको अपडेट छ तपाईँसँग, कस्तो के भनिरहेका छन्?
राम्रो लाग्यो मलाई अब क्रिकेट प्रतिको यो माया देखेर है, अनि धेरै नै राम्रो लाग्यो।
अब के छ, अब त करिबन करिबन 2-2.5 महिना छ, सायद जनवरीमा वर्ल्ड कप भइरहेछ होइन, तपाईँहरूको क्लोज क्याम्प पनि सर्ला, अब तयारी कसरी अगाडि बढ्छ?
अब हामीलाई बोलाउनुहुन्छ होला क्याम्पको लागि, क्लोज क्याम्पको लागि, अनि त्यसमा चाहिँ अझ बलियो भएर अझ स्ट्रङ भएर हामीले चाहिँ खेल्नेछौँ।
Okay, all the best.
Thank you.
Nepali under 19 team यति बेला विश्वकपमा पुगेको छ र त्यही बिचमा अन्डर 19 टिमको प्रतिनिधित्व गर्दै खास गरेर ओपनर ब्याटरको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभएकी सावित्री धामी आज मसँग हुनुहुन्छ। लामो समयदेखि प्रदेशको क्रिकेटमा उहाँ आबद्ध हुनुहुन्थ्यो र पछिल्लो समय आफ्नो खेल कौशल मार्फत प्रदर्शन गर्दै अन्डर 19 टिममा आफ्नो स्थान पक्का बनाउँदै देशलाई च्याम्पियन बनाएर वर्ल्ड कप पनि क्वालिफाई गराउनु भएको छ। म सावित्रीलाई थोरै कस्तो रह्यो ओभरअल अनुभव भनेर सोध्नेछु। स्वागत छ सावित्री।
नमस्ते।
कस्तो रह्यो? तपाईँले त सबै म्याचहरू खेल्नुभयो, बलिया टिम भनिएको युएससँग पनि तपाईँको राम्रो एक किसिमको डिफेन्ड रह्यो, सबै कुराले हेर्दाखेरि ओभरअल्ली एसिया क्वालिफायरको अनुभव कस्तो रह्यो?
एकदमै राम्रो।
के कुराले स्पेसल रह्यो तपाईँका लागि, खेल जीवनका लागि?
फाइनल जित्दाखेरि सबभन्दा राम्रो।
सबैभन्दा बलियो टिम भनेर युए नै भनेको थियो होइन। युएसँग हामीले सुरुको म्याचमा अलिकति 13 रनले मात्र हामी पराजित भयौँ होइन। त्यो बेलामा त्यो म्याच जितेको भए पछिल्लो सिनारीमा हामीलाई थोरै इजी पनि हुन्थ्यो। अन्तिममा हामीले उसलाई नै हरायौँ होइन। कस्तो खालको मेन्टालिटी थियो त्यो गेमको, स्ट्राटेजीहरू कस्तो थियो, के कुरा हुन्थ्यो?
के होइन, त्यति हामीलाई 16 ओभरभित्र मतलब ऊ गर्दाखेरि के भन्छ जित्नुपर्ने थियो नि, अब जसरी पनि जित्नुपर्ने थियो हामीलाई।
जित्नुपर्ने थियो
पछि मतलब अब मिटिङमा अब कुरा गरेर कुरा
16.2 ओभरमै जसरी पनि जित्नुपर्छ भन्ने थियो,
16.2 ओभरमा जसरी पनि जित्नु छ भन्ने मेन्टालिटी।
मेन्टालिटी थियो, त्यही हिसाबले तपाईँहरूले डिफेन्ड गर्नुभयो। घर परिवारबाट कतिको चाहिँ फोनहरू आए, के छ, कति के छ घर परिवारको प्रतिक्रिया?
फुल सपोर्ट गर्छन् घरबाट त।
आउनु घर जानु भएको छ कि अब जाने हो?
घर गइसकेँ, एयरपोर्टमा लिन पनि आएको थिएँ सबैजना, एकदमै राम्रो लाग्यो।
गएर? हजुर। प्रदेशबाट तपाईँले भर्खर भर्खर सिक्दै गर्दाखेरि आज अन्डर 19 टिमको एउटा मुख्य खेलाडीको रूपमा आफूलाई दावेदारीका रूपमा प्रस्तुत हुँदै टिममा पर्नु भएको छ। कस्तो खालको चाहिँ सिकाइले गर्दाखेरि कति मिहिनेत गर्नु पर्यो यो टिमसँग पुग्नको लागि?
मेहनत चाहिँ हुनुपर्छ,
कति घन्टा प्र्याक्टिस गर्नुहुन्छ?
दिनमा 3 घन्टा चाहिँ हुनुपर्छ प्र्याक्टिस। मेन चाहिँ हामीलाई फिटनेसमा फोकस गर्नुपर्छ, त्यो पछि प्र्याक्टिस गेममा।
अब त हामी बलियो टिमसँग खेल्नेछौँ, योभन्दा अझ एउटा राउन्ड अझ बलियो छ। स्कटल्यान्ड हामीसँग छ, अस्ट्रेलिया हामीसँग छ, बङ्गलादेश हामीसँग छ, होइन? हामी विश्वकपमा मलेसियामा खेल्नेछौँ। अबको तयारी कस्तो हुनु पर्ला? अब के तपाईँको आफ्नो तयारी एज अ प्लेयरको रूपमा हेर्ने भने कस्तो तयारी छ?
तयारी भन्दा नि यो जो खेले नि त्योभन्दा अलि अलि होइन धेरै बेटर गर्नु छ सबैजनाले, सबैले। मैले नि एज अ ओपनर त्यस्तो राम्रो देखाउन सकेन, अब चाहिँ अलि राम्रो भएर।
प्रेसरमा हुनुहुन्थ्यो कि इजिली आफ्नो नर्मल गेम खेल्नु भएको थियो कि कस्तो थियो त्यहाँ हेर्दाखेरि?
प्रेसर भन्दा नि
कुवेतसँग त हामीले धेरै ठुलो अन्तरले जित्यौँ पनि, होइन? एज अ अब यो तपाईँ सायद पहिलो भ्रमण हो जस्तो लाग्छ तपाईँको, अन्तर्राष्ट्रिय भ्रमण पहिलो डेब्यू नै हो तपाईँको, होइन? पहिलो चाहिँ अन्तर्राष्ट्रिय तपाईँले प्रतियोगिता खेल्दै हुनुहुन्थ्यो। नेपालमा खेलिरहेको ट्यु ग्राउन्डमा मोस्टली हामी खेलिराखेका थियौँ कुनै बेलामा विराटनगर पोखराहरू भए पनि अन्तर्राष्ट्रिय मैदानमा खेल्दै गर्दा त्यहाँको संरचना, त्यहाँको चाहिँ अन्य माहौलहरू, विदेशी खेलाडीसँग पहिलोपटक चाहिँ खेल्दाखेरिको अनुभव कस्तो रह्यो?
एकदमै राम्रो लाग्यो, यहाँभन्दा नि धेरै बेटर हुँदो रहेछ त्यहाँ खेल्दाखेरि, ग्राउन्डहरू, प्र्याक्टिस नेटहरू एकदमै मतलब यहाँभन्दा धेरै राम्रो हुने रहेछ क्या त्यहाँ।
हुन्छ सावित्री, अब अर्को पटक विश्वकपको हामी यात्रामा छौँ। तपाईँको प्रदर्शन एकदमै राम्रो रहोस् हाम्रो तर्फबाट, सुदूरपश्चिमको तर्फबाट र समग्रताबाट नेपालको तर्फबाट तपाईँलाई एकदमै अल the best. समयको लागि धन्यवाद छ।
Thank you.
लामो समयदेखि नेपाली नेसनल टिममा खेल्नुभएकी पूर्व महिला खेलाडी र पछिल्लो समय नेपाली महिला टिममा प्रशिक्षकको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएकी जानकी भट्ट हुनुहुन्छ। महेश रिजाल उहाँको टिममा हुनुहुन्थ्यो। उहाँहरू दुवैजना कोचिङ स्टाफको माध्यमबाट नेपाललाई विश्वकपको यात्रामा पुर्याउनु भएको छ। समग्रतामा बलियो भनेका टिमहरूको नतिजा हामीले सुखद निकाल्दै विश्वकपको यात्रामा पुगेका छौँ। ओभरअल रूपमा युएको यात्रा कस्तो रह्यो, अब नेपाली क्रिकेट टिम विश्वकपको लागि थप कसरी स्ट्रङ बन्नेछ भन्ने आज हामी सोध्नेछौँ। जानकी, स्वागत छ।
धन्यवाद।
सुरुमा त बधाई पनि छ, तपाईँको मेहनत, तपाईँहरूको लगाव, तपाईँको एउटा चाहिँ टिमवर्कले गर्दाखेरि हाम्रो देशलाई विश्वकपमा पुर्याउनु भएको छ, त्यसका लागि पनि हार्दिक बधाई छ।
धन्यवाद।
कस्तो खालको रह्यो अनुभव? तपाईँ आफू पूर्व खेलाडी, अहिले चाहिँ अनफिल्डमा जान नसकिने तर बाहिरको स्ट्राटेजीले काम गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। ओभरअल्ली हाम्रो युएको भ्रमण कस्तो रह्यो?
फर्स्ट त हाम्रो यो सुदूरपश्चिम अनि cricket association of Nepal can सबैलाई एकदमै धन्यवाद दिन चाहे हृदयदेखि नै, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो पुरै अहिले यो नेपाल अन्डर 19 टिमको तर्फबाट। मेन कुरा भन्नुपर्दा चाहिँ म एउटा प्रशिक्षक, सुदूरपश्चिम महिला हेड प्रशिक्षक भए पनि मलाई नेपालबाट सिनियर टिमको असिस्टेन्ट कोच, 19को असिस्टेन्ट कोच दिएकोमा म धेरै खुसी पनि छु र मैले काम गर्न पाएकोमा पनि खुसी छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो युएको हामीले वर्ल्ड कप जो क्वालिफायर गराएर ल्याए भन्ने एउटा छ, अझ पनि हामीहरू भरममा छौँ जस्तो छ क्या, अझ पनि लाग्दैछ कि त्यस्तो होइन होला, किनकि जो यहाँबाट हाम्रो नेपालबाट हुने लेडिजहरूलाई एउटा हुन्छ नि त गाइडलाइन गर्ने त्यो जो वातावरण थियो नि, त्यो लाग्छ कि मलाई त्यो भरिपूर्ण थिएन जस्तो के, जस्तो चाहन्थेँ कि। तर हाम्रो क्रिकेट क्यानले चाहिँ जो अहिलेको यो पछिल्लो समयमा क्याम्प दियो, लगभग लगभग झन्डै हजुरको 2 महिना नै भनौँ न, 1.5-2 महिनाको क्याम्प दियो। त्यो क्याम्पले चाहिँ एकदमै बेनिफिट र राम्रो यो वर्ल्ड कपका लागि भयो। Game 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 भनेर मात्रै हामीले सक्सेस पाइने रहेछ भन्ने पनि बुझियो के। दोस्रो कुरा चाहिँ अब यो वर्ल्ड कप क्वालिफायर हुनु त मेरो मात्रै सपना नहोला नि त, पुरै देशको आमा बुवाको हाम्रो होइन सबको सपना गएको छन्, जितेरै आउनुपर्छ भन्ने थियो। मलाई लाग्छ कुवेत र थाइल्यान्ड चाहिँ अलि हाम्रो टिम हेर्दाखेरि चाहिँ ऊ कमजोर नै हुन् भन्ने, अब गेममा चाहिँ को कमजोर को बलियो चाहिँ नभनौँ होइन, त्यो आफ्नो कतिखेर के हुनसक्छ भन्ने हुँदैन।
कमजोर नै थिए।
तर पनि अब तिनीहरूसँग चाहिँ त्यो 22 रनमा 32 रनमा अल आउट गर्नुको ठुलो खुसी भन्दा पनि युएसँग जब हामीहरू 13 रनमा हारे त्यो पछिको हाम्रो हुन्छ नि त दिमागले चाहिँ अब हाम्रो मनले चाहिँ यी के आयो भने चाहिँ त्यो 13 रनले हार्नु भनेको हाम्रो एकदम नराम्रो हो। हामीले त्यो 13 रनलाई चाहिँ कति रनले तल गरेर जित्नुपर्छ त्यो चाहिँ हाम्रो पक्का हुनु दावेदार बन्नेछौँ भन्ने हाम्रो एउटा टिमको पुरै टिमको साथ सपोर्ट र माया अनि नेपालीहरूको माया पनि आएको थियो, पाएको थियौँ होइन। त्यसले गर्दाखेरि हामीहरू चाहिँ क्वालिफायर हुन पुगेको जस्तो लाग्छ। हामीले कुवेतलाई खेल्दाखेरि अब दोस्रो म्याच खेल्दाखेरि हाम्रो प्लानिङै भनौँ न, हाम्रो टिमको पुरै टिम होला अब सबै मिलेर भनौँ न खेलाडी, म्यानेजमेन्ट अनि कोचहरू सबैको एउटा धारणा के थियो भनेपछि हामीले क्वालिफायर हुनका लागि हामीले युएलाई हराउँछौँ भन्ने त फिक्स थियो। हाम्रो चाहिँ दावेदार खेलाडीहरूले पनि हामीसँग पक्का वादा गरिसकेको थियो। हामीले पनि उहाँहरूलाई त्यस्तै कुरा भनौँ न मेन्टालिटी नै त्यही भइसकेको थियो।
दोस्रो खेलमा
मनदेखि नै सबलाई दुःख पनि हुन्छ नि त एउटा गर्नुपर्छ भन्ने त्यो पनि भइसकेको थियो। तर हामीले जित्ने कसरी भन्नेमा आउँदाखेरि चाहिँ कुवेतलाई चाहिँ हामीले बढीभन्दा बढी रन रेटले जित्नुपर्छ अनि युएलाई हराउँदाखेरि चाहिँ हामीले कम ओभर पाउँछ भन्ने त हामीलाई पक्कै थियो।
16.2 ओभरको जस्तो हामीले लक्ष्य पाएको थियौँ।
त्यो अनि त्यो पक्का पक्की हुँदा हुँदै हामीलाई त्यो थाहा थियो। अब प्रशिक्षक भनेपछि त ती कुराहरू पनि निखारिराख्नुपर्ने हुन्छ।
हो, क्यालकुलेसन हुने
अनि त्यो भएको हुनाले चाहिँ हामीले उसलाई चाहिँ 200 समथिङ क्रस गरेर अनि 165 रनले हामीले उनलाई जिते। त्योमा पनि हामीहरू खुसी थिएनौँ किनकि युएले चाहिँ थाइल्यान्ड कुवेतसँग अलि बढी नै रन हानेर रन बढी हानेर अनि कम रनमा चाहिँ अल आउट गरेको।
फेरि हो, रन रेट एकदमै हाई थियो उसको,
त्यो हुँदाखेरि अलि हुन्छ नि त मन चाहिँ भित्रदेखि पोलिरहेको जस्तो थियो। हामीलाई लाग्यो हामी ग्राउन्डभित्र छिरौँ, ग्राउन्डभित्र छिर्दाखेरि चाहिँ हामीले टस हार्यौँ। टस हारेपछिको एउटा माहौल कस्तो भयो भने अब टस हारेर जित्यो भने हामी माथि नै लैजान्छौँ भन्ने थियो। अनि टस हारेपछि पनि हाम्रो टिम, मेरो टिम यस्तो बलियो बनिदियो कि कुरै छोड्नु, हामी टस हारे पनि गेम चाहिँ जित्ने हो भन्ने भयो नि त। ओके छ, डन छ त्योमा भन्दा भन्दै हामीले 70 रन बढीमा बढी 75 रन जतिकोमा अल आउट गर्ने, 12 ओभर 13 ओभरमा सकाउनुपर्छ भन्ने हाम्रो स्ट्राटेजी पनि बनिसकेको थियो।
स्ट्राटेजी बनिसकेको थियो।
भनेपछि 83 रनमा अब ओभरै सकियो भनौँ न, उनीहरूले 20 ओभर खेल्यो त। अब हामीले कतिमा जित्ने के गर्ने भन्दाखेरि अब टेक्निकल कमिटीले पनि बताइसक्यो 16 ओभर 0.2 ओभरमा जित्नुपर्छ भन्ने क्वालिफायर हुनका लागि।
16.2 ओभरमा
जित्न त हामीले उनलाई जित्थ्यौँ, 20 ओभर खेल्नु पर्थ्यो, तर क्वालिफायरका लागि चाहिँ 16.2 ओभरमा जित्नुपर्छ भन्ने जो कुरा पायौँ हामीले, हामी ढुक्क भयौँ। किनकि हामीले त्यो 83 रन भनेको हाम्रा लागि 20 ओभरका लागि होइन नि त, हाम्रो ब्याटरले त्यसरी पठाउने, त्यसरी खेल्ने, त्यसो गर्ने भन्ने जो हाम्रो स्ट्राटेजी थियो त्यो अनुसारका लागि हामीलाई त्यो 83 रनको लागि अब डर भएन।
अब सक्छौँ भन्ने भयो।
अब जसरी हामीले टिमलाई अगाडि बढायौँ, अगाडि बढ्दै गयो त जो हामीले सोचेको थियो त्यो हाम्रो खेलाडीहरूले हामीलाई रिटर्न गिफ्ट दियो के, त्योमा नै खुसी छौँ। प्रेसर भन्ने कुरा हाम्रो टिममा थिएन, नेपाल टिममा थिएन। किन भनेपछि खेलाडीलाई पनि बिलिभ थियो पहिलादेखि नै हामीलाई योभन्दा पहिला यस्तो भएको र अहिले हामीले यस्तो हुन दिनु हुन्न भन्ने थियो। अनि अब हाम्रो पुरा टिम भनौँ न, म्यानेजमेन्ट टिमदेखि लिएर प्रशिक्षकहरूज्यूसँग सबै हामीलाई बिलिभ थियो आफ्नो प्लेयरहरूमाथि र नेपाल आमाले सपोर्ट, साथ सपोर्ट दिन्छ भन्ने पनि भरोसा थियो।
हाम्रो टिममा अझ बेटर बनाउनको लागि अब त मैले अघि पनि सायद स्नेहासँग कुराकानी गर्दै गर्दाखेरि भने बलियो टिम हामीसँग स्कटल्यान्ड, अस्ट्रेलिया, बङ्गलादेश जस्ता टिमसँग हाम्रो समूह रहेको छ, समूह डीमा होइन। अब हाम्रो टिमको कमजोरी के छ, अब हामीले के सुधार गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो मेन त फिटनेस, फिटनेसपछि चाहिँ मलाई लाग्छ ब्याटरहरूले चाहिँ ब्याटिङ चाहिँ अलि फास्ट T20 भनेपछि त्यस्तो नै हुनुपर्छ भन्ने, अलि फास्ट खेल्नुपर्ने र ब्याटिङमा चाहिँ अलि बढी फोकस गर्नुपर्ने जस्तो मलाई लाग्छ।
के छ हाम्रो अब तपाईँ त अनुभवले पनि धेरै कुरा बताइहाल्छ, आफू खेलाडी पनि, पूर्व खेलाडी। अहिले हामी वर्ल्ड कपको स्टेजको कहाँसम्म पुग्छौँ, त्यहाँ पनि सायद एउटा गेम जित्ने बित्तिकै सुपर सिक्समा पुग्छु भन्ने त्यही समीकरण त्यस्तो छ जस्तो लाग्छ मलाई। हामी कहाँसम्म पुग्छौँ, हाम्रो यात्रा कहाँ रहला?
सपना त अब हामीलाई क्रिकेट एसोसिएसन अफ नेपालले चाहिँ राम्रो वातावरण र क्याम्प राम्रो अनि राम्रो ठाउँ राम्रो टिमसँग प्र्याक्टिस म्याचहरू दियो भने वर्ल्ड कपको पनि ट्रफी ल्याउने छ। होइन भनेपछि अब त्यो चाहिँ रोक्न, ब्रेक लगाउन चाहिँ चाहन्नौँ।
अहिलेलाई चाहिँ वर्ल्ड कपकै ट्रफी ल्याउने सपना राखौँ न।
एनपिएलको कुरा पनि आइरहेछ, त्यो चार्मिङ पनि बढिरहेछ। आज तपाईँ पनि र्यालीमा सहभागी हुनुभयो, बधाई, धेरैले बधाई पनि दिए तपाईँहरूलाई होइन। अब नेपाली क्रिकेट एसोसिएसनले पनि नेपाली क्रिकेटलाई एक लेभल माथि लैजाँदैछ भन्ने हो तपाईँको धारणा, आफूले के लाग्छ तपाईँलाई?
ओ एकदमै एकदमै नेपाल क्रिकेट सङ्घले अहिले चाहिँ भनौँ न विगतको हेर्दाखेरि अहिलेको यो चाहिँ एकदमै राम्रो। म पनि एउटा प्लेयर हो, मैले जतिखेर खेल्थेँ त्यतिखेरको हेर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै माथिल्लो लेभल होइन, माथिल्लो लेभल नै पुगाइसकेको जस्तो मलाई लाग्छ। लाग्छ भन्दा पनि गरेको छ, फिलै छ नि त। अनि लाग्छ कि मलाई, मैले जतिखेर खेल्थेँ होइन त्यतिखेर यस्तो भइदिएको भए हामी पनि यस्तो हुन्थे, यस्तो गर्थे जस्तो हुन्छ कि बाहिर बसेर पनि फिल त्यस्तो हुन्छ। तर योमा चाहिँ निरन्तर क्रिकेटमै जोडिन पाउँदाखेरि चाहिँ मलाई पनि खुसी लागेको छ
अब एनपिएल जस्तै महिला संस्करण जस्तै इन्डियामा आइपिएलको वुमेन आइपिएलहरू हुन्छ, त्यस्तो खालको होस् भन्ने चाहना छ कि छैन?
एकदमै एकदमै। किन नै मलाई त यो क्याम्पहरू दियो भनेपछि पनि नेटको कुरै नगर्नु, नेट प्र्याक्टिसै चाहिएन होइन। अब हुन्छ त्यो, अब भनौँ न बढीमा बढी गेम हुन्, गेमको दायरा बनाइदिउन् भन्ने मलाई लाग्छ। अब त्यो एनपिएल भन्ने त त्यो त सपना नै हो त नि हाम्रो। त्यही भएर त वर्ल्ड कप बच्चाहरूले होइन खेलाडीहरूले वर्ल्ड कप क्वालिफायर गराउने एउटा सपना त्यही तलको लेभलको राम्रो राम्रो गेमहरू पाउला भनेर त हो त नि।
के अरे महिलाको सिनियर टिमलाई अहिलेको वर्ल्ड कपको यो क्वालिफायरले कतिको चाहिँ इम्प्याक्ट पर्नेछ, उनीहरूमा कतिको सकारात्मक धारणाहरू अझ चाहिँ जितको सम्भावनालाई कति बलियो बनाउनेछ यसले?
अब सकारात्मक धारणा त उनीहरूले राख्नै पर्नेछ, किनकि अब जुनियर लेभलको टिमले चाहिँ यतिकोसम्म गर्यो भनेपछि हामीहरूले चाहिँ योभन्दा पहिल्यै गर्नुपर्ने थियो, तर अब गरौँ भन्ने पनि हुन्छ, बाध्यता पनि त भयो नि अब त उनीहरूलाई, अनि प्रेसर पनि हुन्छ।
प्रेसर जस्तो पनि देखियो।
त्यो प्रेसरलाई प्रेसर नलिएर हामी गर्न सक्छौँ भन्ने उनीहरूले पनि भन्नु पर्यो। अब
केही अपेक्षा छ तपाईँ के भन्नुहुन्छ जस्तो प्रदेश सरकार अन्तर्गतको कुनै टिमलाई, क्यानलाई अथवा तपाईँ आज कोचका हिसाबले
क्यानलाई त एकदमै धन्यवाद दिन चाहे। अनि मलाई जन्म दिने आमा बुवा दाइ भाइ जसले मलाई यतिको सपोर्ट गरेको छ, साथी सङ्गी भनौँ न सबैले, मलाई आज यति गर्व महसुस भयो कि म जन्मेको ठिकै रहेछ भन्ने। एकचोटि थियो त्यस्तो म किन जन्मेको होला भन्ने, तर चाहिँ अहिले म जन्मेको चाहिँ ठिकै रहेछ भन्ने, राम्रो रहेछ, यो कारणले रहेछ भनेर जसलाई मलाई भनौँ न अहिले घरमा गाउँ टोल समाजमा केटीले खेल्नु पर्दैन, छोरीले खेल्नु पर्दैन भन्थे, त्यहीले चाहिँ अहिले त हाम्रो हिरो आयो भनेर गर्नुहुन्छ। आउँदाखेरि स्वागत माला साला बनाएर होइन घरमै सपोर्ट गर्न आए भनेपछि कतिको खुसी भएको होला मलाई मात्रै थाहा छ त्यो।
त्यसको चाहिँ एक्सप्रेसन तपाईँसँग छैन, नो वर्ड्स।
No words.
महत्त्वपूर्ण समय दिनुभयो र तपाईँको टिम राम्रो बनोस्, हामी विश्वकपको यात्रामा अझ जबरजस्त तरिकाले उपस्थित हाम्रो रहोस्। हार्दिक शुभकामना।
Thank you.